Hello, namaste everyone, welcome back to my another vlog. आज फेरि यसो फुर्सदको टाइम मिलाएर चाहिँ आज फिसिङको लागि जाँदैछु मेरो घरदेखि नजिकै रहेको खोलामा। त्यो पनि आज जाल नखेलेर चाहिँ आज चाहिँ दुवाली गर्ने भन्ने कुरा छ। दुवाली जस बुझेर चाहिँ अन्त माछा मार्ने भन्ने कुरा छ। Let's go, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँनिर फेरि टिप पनि हालेको छ भान्जाले, माछाहरू चाहिँ छ कि छैन। यसरी बाँध बाँधेर चाहिँ टिप यहाँ बनाएको छ भान्जा, यहाँ छन्। माछा चाहिँ छैन रहेछ यहाँ। यो चाहिँ टिप बनाएको रहेछ केटाहरूले, देउताको भनेर ध्वजा पनि लगाएको रहेछ। त्यही त, अब दुवाली गर्ने भन्दैछ केटाहरू, यहाँ पारीको चाहिँ यतातिर फाल्छ अरे। दुवालीको लागि चाहिँ केटाहरू यहाँ दुईटा सेनाहरू चाहिँ रेडी भइसके। एउटा आउँदैछ पाल लिएर, यताको पानी चाहिँ ऊ त्यो माथिबाट चाहिँ परतिर फालिन्छ। माथि त पुरा ठुलो पहिरो छ नि त फेरि। अब केटाहरू मार्न चाहिँ मारौँ भन्दैछ, कतिको मार्छ। यहाँ मेन समस्या चाहिँ माटो नै छैन, ढुङ्गै ढुङ्गा रहेछ। अब मेन गुरु चाहिँ मैले हुनुपर्ने अवस्था छ। पालको लागि गइरहेछ केटा, अनि त्यो बेलासम्म चाहिँ अब यसो व्यवस्था गर्नु पर्ला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। यदि माछा मरेको खण्डमा चाहिँ एकदमै स्पेसल हुनेवाला छ आज। यहाँको पानी चाहिँ परतिर फाल्ने भन्ने कुरो छ, तर इजी रहेछ, सानो मात्रै रहेछ। टक्क यहाँबाट यहाँ चाहिँ पाल हालेर चाहिँ सरर परतिर। माछा मार्न आएको त सर्प पो आयो त अन्त। खै निकाल त केटा। ओ यो खोल्न, यो खोल्न यसो। ए डन्डा ल्याउनु, यो खोल त। कहाँ गयो सर्प? यहीँ थियो हौ। यहाँ, ए यहाँ सर्प, सर्प है। माछा मार्न आएको, म टोक्ने सर्प हेर न सर्प। के गर्दैन बिचरा, चिसोले बसिरहेको थियो होला। अब माछा मार्न आएको सर्प पो भेट्यो त ढुङ्गामा त। कस्तो यता नटोक्ने खालको सर्प होला जस्तो छ है। कहाँ गयो हौ? मर्यो माछाला। यहाँबाट छ।
नपर भाइको।
ए माछाला गयो टोक्ने लुगा। अब दुवाली चाहिँ लगभग लगभग रेडी भइसकेको छ। यहाँ पाल हालिन्छ। फाइनली दुवाली यताको पानी बाँध बाँधेर चाहिँ फालियो यता होइन। आयो चिसोले मेरो बिजोग भइसक्यो। यताको पानीलाई बाँध बनाएर पुरा परतिर त फालियो। मेरो बिजोग 2 घन्टा जस्तो भइसक्यो पानीमा। आम्बो पैसा भिजेर कट्टु भिजेर खतम बनायो नि। आम्मामामा। ल सुक्यो केटा। अब यहाँनिर अलिकति आइरहेको थियो है, जाम यतिकोमा त सकिन्छ हौ। यहाँनिर त कहाँबाट आयो आयो। होस् जाउँ अब। ए माछा माछा, म त लास्टै भिजेँ। हेर है माछा, अब माछा भए पनि हेर। ल ल केटा हेर हेर।
पहिलो सफलता असला माछा, पहिलो सफलता। कहाँ हो? स्याबास। ल यो असला सानो बच्चा नै रहेछ। खै आम्बो। ल अर्के यो दुईटा माछा भेट्यो। दुवालो भाँचेको यहाँ माछा छोप्दैछ केटाहरू यता। आमामा चिसोले मर्नु आँटिसक्यो यार, मरु भइसक्यो। त्यहाँ छ कि यार? छैन माछा थियो। हँ यार माथि त छैन, सकियो। माथि सब हाल्यौँ। मेहनत यत्रो गरे यार। हट खै अर्को छ, अरू छन्? ठिक छ, माथि दुईटा थियो यार, कहाँ फुत्क्यो। म त लास्टै चिसो भयो।
र गाइजहरू हामी यस्तो उसमा माछा छोपिरहेको छौँ। हेर्नुहोस्। अहो।
माछा त यहाँ छन् जस्तो लाग्यो यार मलाई।
ल ल छोप्नुहोस् मामा साहब माछा।
हातै दुख्दैन यार।
खड्याउँदैन
केही भएको छैन, अहिले शरीरमा खुन छ अहिले होइन, अलि केही पनि भएको छैन।
हो र।
ल माछा चाहिँ मऱ्यो तर एकदम सानो। हुन त बाँड्यो भने पनि एक दुई दुई तिन तिन त्यस के अरे दुई दुई त पर्छन् होला। टोटल यति मात्रै माछा, जम्मा यति माछा 1 किलो जस्तो मात्रै मऱ्यो। यो चाहिँ सब हाम्रोतिर चाहिँ असला माछा मात्रैहरू पाउँछ, सब असला माछा 1 किलो जस्तो मात्रै मऱ्यो टोटल।
अब यो सानो माछा भएको कारणले गर्दा नबाँडेर चाहिँ सबैजना पसलमा लिएर भुटेर खाने प्लान गऱ्यौँ।
सानो बुढाबुढीहरू रहेछ। अब टक्क लगाएर चाउचाउ र के अरे माछा बनाएर चाहिँ खाएको अहिले। Thank you for watching, see you.